So hello guys, good morning and नमस्कार। सबैजना सन्चै हुनुहुन्छ भने आशाको साथ आजको न्यू डे नयाँ ब्लगलाई चाहिँ म दोकानबाट सुरुवात गर्न चाहन्छु। सो अहिले म कामहरू गरिरहेको छु अनि सो सबैजनालाई ह्याप्पी न्यू इयर भन्न चाहन्छु। आज 1 गते वैशाख 1 गते रहेको छ। सो सबैको दिन राम्रो बितोस् 1 गते, अनि आउँदो दिनमा अझ राम्रो राम्रो हुँदै जाओस्। आजको दिन जसो जे जसो भए पनि हजुरहरूको I hope भोलिदेखि चाहिँ राम्रो दिन बितोस् भन्ने आशाको साथ आजको नयाँ ब्लगलाई पनि म यतैबाट सुरुवात गर्न चाहन्छु। सो म यहाँ काम गरिरहेको थिएँ, त्यही भएर यतै स्ट्यान्डमै यहाँनिर राखेरै म ब्लग स्टार्ट हानेको छु होइन। यो टिका चाहिँ मलाई यहाँ हाम्रो दिदीले लगाइदिनु भएको थियो। अनि दिदीमा चिया खान छिर्दाखेरि भाइ लगाइदिउँ भन्नुभएको थियो, अनि लगाइदिनु भनेको थिएँ। यहाँ नै सामान यत्तिकै छ क्या, यी मिलाउनै छ। आज 1 गते रहेको छ। आज चाहिँ जसरी मिलाइसक्नुपर्ने छ, किनभने भोलि 2 गते भोलिबाट हेलमेट एक्सचेन्ज अफर गलेर जिउ पुरै फ्याँक भएर मेरो भोलि पनि सायद त्यस्तै त्यस्तै आइरहेको छ होला। यो चाहिँ हाम्रो 65,000को हेलमेट रहेको छ भने यो चाहिँ हामीले यहाँनिर गाड्न आँटेको छौँ। 65,000को हेलमेट यहाँनिर गाड्न आँटेको छौँ। सो म हजुरलाई गाडी सकेर पनि म देखाउँछु। सो हाम्रो यो चाहिँ 65,000को हेलमेट छ, हेर्दै गर्नु होला। अब गाडी सक्छौँ, यहाँ गाड्नको लागि जानुपर्ने भयो, अनि गाडी सक्छौँ, अनि त्यसपछि हजुरहरूलाई देखाउँछौँ हामी। खोल्नु त यसलाई हेरौँ न, 65,000को हेलमेट। यस गाइस, हामी चाहिँ अहिले ट्याक्कसँगले यो हामी निकाल्दैछौँ, मनोज र म भएर यो बोर्ड निकालेर पनि हाम्रो नयाँ दोकानतिर लाँदैछौँ। सो नयाँ दोकानबाट चाहिँ अब सरिसकेको छौँ भने हाम्रो नयाँ दोकान चाहिँ उहाँ रहेको छ। हेर्नु न, म हेलमेट पुरा ठहिरहेको छ। सो त्यही नै हो गाइस, अब यो निकाल्छौँ अनि यो निकालिसकेर उहाँ लगेर अनि फिट गर्छौँ, अनि त्यसपछि हजुरहरूसँग फेरि भेट्छौँ। सो यस गाइस, हामीले चाहिँ टक्कसँगले सबै बोर्डहरू ब्यानरहरू सबै टाँसी पनि लगाइ पनि सक्यौँ, निकालेर लाएर सबै सकिसक्यौँ। अनि हाम्रो तपाईँले हेर्नु भएको छ किन 65,000को बिग हेलमेट, यो चाहिँ सो पिसको लागि, डमी पिसको लागि मात्रै 65,000को हेलमेट। के छ मेरो साथी, ह्याप्पी न्यु इयर।
आज चाहिँ हाम्रो 1 गते ह्याप्पी न्यु इयर भएर पनि अब हाम्रो यो मिलाउनको कारणले गर्दाखेरि छुट्टी हुन पाएको छैन। हामीलाई पनि हामी खुसी छौँ। हामी ह्याप्पी न्यु इयर आज नयाँ दोकानलाई नयाँ वर्षमा ओपनिङ तरिकाले गरेर होइन, तपाईँहरू पनि आउनु पर्यो अब हाम्रो नयाँ दोकानमा।
नयाँ वर्ष मनाइदिनु होइन। अब यस्तो यस्तो मेहनत गरेकोलाई त लाइक कमेन्ट सेयर सब्सक्राइब त गर्नै पर्ने हुन्छ।
यस्तो यस्तो मिहिनेत गरेको छौँ हामी। अब यो चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्नु पर्यो।
सो न्यु इयर यस्तो मन्दैछ, अब हाम्रो बिहानदेखि बेलुकैसम्म यस्तै हुन्छ काम, 3 दिन 4 दिन भइसक्यो लगातार। सो यहाँ हेर्नु होला, एउटा बोर्ड चाहिँ यो टालिसकेको छौँ भने अर्को यो बोर्ड चाहिँ अघि भर्खर निकालेको, यो चाहिँ अहिले टाँस्न भ्याएको छुइनौँ, यो चाहिँ अब नयाँ बोर्डै हाल्नुपर्ने हुन्छ। अनि सो सबभन्दा मेन खतरनाक कुरा चाहिँ के छ भने 65,000को हेलमेट कसैले पत्याउनुहुन्छ त? Not a joke क्या। यहाँ हेर्नु न, आमामामा खतराका लुक्स, सेक्सी लुक्स दिन्छ क्या। यो चाहिँ हाम्रो ठाउँ रहेको छ भने हाम्रो यो दोकान रहेको छ सब होइन। ट्याक्कसँग मनोज के छ साथी? सो यो चाहिँ हाम्रो हेलमेट, रहेको छ भने बिग हेलमेट सरप्राइजिङ। सो अब चाहिँ हामी त्यही नै हो, अब यताउति कामहरू गर्नुपर्ने छ, यो सरसफाइ यताउति गरिसकेर अनि त्यसपछि म फेरि एकछिनपछि हजुरहरूसँग भेट्छु। सो अहिलेलाई भने चाहिँ हेर्दै गर्नु होला, हेर्न नछाड्नु होला र यहाँसम्म हेर्दै हुनुहुन्छ भने don't forget to like comment share subscribe त्यो चाहिँ गर्नै पर्ने हुन्छ। सो सामानहरू म एकचोटि तपाईँलाई सर देखाउँछु ल। यहाँ हेर्नु न, भण्डारा हेर्नु, यहाँ यो सब मिलाइसक्नु पर्ने छ आज जसरी पनि, एनी how आज मिलाइनै पर्ने छ हामीले। यस्तो छ है हालत, बेहाल छ बेहाल। सो यस गाइस, फाइनली अहिले हामीले मिलाइ पनि सकेको छौँ भनौँ। जस 80% हामीले सामानहरू सबै ठाउँ ठाउँमा राखी पनि सकेको छौँ भने, अनि 80% राखी पनि सकेको छौँ। अनि त्यसपछि जस मिलाउन चाहिँ हामीले त्यति साह्रो प्रपरली मिलाएको छैनौँ, बट जे जति मिलाएँ म देखाउँछु तपाईँलाई। बढार बुढार पनि गर्दै थिएँ। अनि लगभग अहिले कति 5:30 6 बज्न लागिसक्यो बेलुकाको। अनि 1 गते यस्तै यस्तै मनाइराखेको छ। ह्याप्पी न्यु इयर सबैजनालाई, second time happy new year. So सबैजनालाई I hope सबैजनाको ह्याप्पी न्यु इयर राम्रै भयो होला र आउँदो दिनमा अझ राम्रो राम्रो होस्। मैले अघि बिहान पनि भनेको थिएँ। सो बिहान हेलमेटहरू पनि हेरिहाल्नु होला। अनि सो अब चाहिँ हामीले जति जे सक्दो मिलाइसकेको थियौँ त्यो अब मिलाएको म देखाउँछु। बढार पुरा चाहिँ गरेको छैन, त्यस बढार्दैछु अलिअलि। अनि त्यही हो, बढारिसकेर पनि भयो भने म एकचोटि सिनेमाटिक चाहिँ निकाल्छु दोकानको। तर अहिले चाहिँ हामीले जे होस् तिन दिन खटेको चाहिँ म अहिले देखाउँछु तपाईँहरूलाई, कस्तो मिलायौँ त हामीले भनेर। 3 दिन खटेर के कतिको मिलायौँ भन्ने कुरा चाहिँ म अब तपाईँहरूलाई सरक्क पारेर देखाउँछु। सो स्टार्टिङ चाहिँ यतैबाट गरिदिउँ होइन, यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ, यतापट्टि यस्तो बनायौँ एसेसरिजहरू। यो चाहिँ सबै हेलमेट डिस्प्ले नै हो, पल्लै चोकसम्म हेलमेट डिस्प्ले।
यहाँ चाहिँ हामीले फगी लाइटहरू यताउति, लाइटहरू एलइडी यताउति यो सम्बन्धी सामानहरू यसमा चाहिँ राखेको छौँ भने। अनि यतापट्टि चाहिँ हाम्रो स्टोर रहेको छ। सो हाम्रो एसेसरिज के भन्छ यसलाई, एसेसरिज मोडिफिकेसन एसेसरिजहरू चाहिँ यतापट्टि छन् भने यसमा चाहिँ यो अलिअलि अझै मिलाउनु बाँकी छ। यो अहिले अलिक पुरै गलेर फ्याँक भइसकेको छ। अनि त्यसपछि अब यहाँ मिररहरू यताउति मिल्छ बिस्तारै बिस्तारै एक दुई दिन गर्दै गर्दै गएपछि मिल्दै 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 जान्छ। सो यहाँ चाहिँ हाम्रो बडी स्टिकरहरू राखेको छौँ। अनि यतापट्टि फेरि अर्को स्टोरमा चाहिँ के छ साथी, बडार कुराहरू चल्दैछ ल यार गर्दै गर। सो यतापट्टि पनि यस्तो यस्तो मिलाएको छौँ। यहाँ चाहिँ क्र्यास गार्ड, त्यो चाहिँ हाम्रो बुलेटको साइलेन्सर। यो चाहिँ गोदाम होइन है, गोदाम परतिर छुट्टै गोदामहरू छ। यहाँ चाहिँ हामीले जस्ट दोकानमा पनि राख्नुपर्ने हुन्छ नि त, देखाउन सामानहरू देखाउनु पर्ने हुन्छ कस्टमरहरूलाई, त्यो भएर हो। सो यहाँ चाहिँ हामीले हल्का हल्का सामानहरू हालेको छौँ, त्यति साह्रो छैन। सो यहाँनिर हेर्न सक्नुहुन्छ अर्को सामानहरू टक्कसँगले। यहाँ चाहिँ हामीले बुलेटको साइलेन्सरहरू टक्क मिलाएर दामी देखिएको छ नि। सो यहाँ चाहिँ बुलेटको लेगार्ड पनि छ। सबै बुलेटमा चाहिने सामानहरू, अब साइलेन्सरहरू मेन अहिलेको मोडिफाईमा ट्याक्क लुक्स राम्रो आउँछ क्या यसरी राख्दाखेरि। सो अनि अझै अगाडितिर पनि मैले देखाउनै बाँकी छ तपाईँहरूलाई। यहाँनिर चाहिँ सायदै म अब स्टिकरको त्यो कम्प्युटरहरू राख्छु। यहाँ चाहिँ राइडिङ ज्याकेटहरू भेस्टहरू रहेको छ भने यहाँनिर बुट सुट यताउति कच्याककुचुक पारिरहेको छौँ। सो यहाँनिर चाहिँ मोबिलहरू राख्ने सोर्स छ हाम्रो, मोबिलहरू टक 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 राख्ने। अनि यतापट्टि अलिक अझै त्यति प्रपरली मिलिसकेको छैन। यहाँनिर चाहिँ राइडिङ ग्लोभ्स भेस्टहरू छ। अरू त अरू कहाँ देखाउनु मैले अब। यहाँनिर पनि हेलमेटको स्टोर छ टक्कसँगले। सो अनि यहाँनिर चाहिँ हामीले एलोविलहरू राखेको छौँ भने बुलेटको एलोविल अनि will कभरहरू यताउति सबै राखेको छौँ। सो अनि ठुलो हेलमेट त तपाईँहरूले बिहान पनि हेर्नु होला, सायद अब म फेरि एकचोटि पनि हजुरहरूलाई देखाउँछु। सो यही हो, हेर्न सक्नुहुन्छ। होला सिनेमेटिक्स पनि तपाईँहरूले I hope cinematics राम्रै लाग्यो होला। अनि अब चाहिँ जोस् भोलि 2 गतेबाट चाहिँ हाम्रो दोकानमा हेलमेट एक्सचेन्ज अफर हुँदैछ। तपाईँहरूलाई मैले लोकेसन पनि भनिसकेको छु होला। सो बिर्सिनु भयो भने ठिकै छ, म फेरि एकचोटि तपाईँहरूलाई लोकेसन पनि भनिदिनेछु। यो चाहिँ हाम्रो टिभीएस सोरुम रहेको छ अनि यो चाहिँ हाम्रो कञ्चनजङ्घा मोडल हस्पिटल रहेको छ, त्यसको ठ्याक्कै यो साइडमा छ। यदि अझै पनि तपाईँहरू बुझ्न सक्नु भएन भने यो मेची अस्पताल छ, मेची अस्पतालको साइडमा यो हेर्नु न, अब त यो हेलमेट हेर्नु। सो अनि ट्याक्कै यो रहेको छ हाम्रो दोकान बाइकको स्टुडियो। हजुरहरू आएर मलाई पनि भेट्न सक्नुहुन्छ। प्लस कुरा भनेको मेरो थ्रोबाट आउनु भने केही तपाईँहरूलाई डिस्काउन्ट पनि हुन्छ। यदि चाहिँ ढुक्क हुँदा हुन्छ, मेरो तर्फबाट आउनु भने स्पेसल राम्रो डिस्काउन्ट हुन्छ। अहिले चाहिँ रात पनि परिसकेको छ भने अब चाहिँ सबै कामहरू पनि सकिसक्यो, सरसफाइ गरेर पनि हामी चाहिँ भित्रै नुहाइधुवाइ पनि गरिसक्यौँ। दाजुभाइ चटिक्क परिसक्यौँ। के छ साथी, happy new year, last time happy new year होइन?
एकदम बल्ल काम सक्यो। happy new year पनि ह्याप्पी ह्याप्पी तरिकाले बित्यो। जे होस् घुम्नै नगए पनि यो राम्रो राम्रो हामीले सफा गरेर यत्तिकै चटक्क बनाइसकेपछि त एउटा मुखमा ह्याप्पी आएपछि त ह्याप्पी न्यु इयर नि त्यही हो नि हाम्रो लागि होइन।
सो त्यही नै हो, लास्ट टाइम हजुरहरूलाई पनि ह्याप्पी न्यु इयरै भन्न चाहन्छु। अनि ट्याक्कसँगले अहिले सबै कामहरू पनि सकिसक्यो। अनि त्यसै गरी नुहाइधुवाइ पनि गरिसक्यौँ। अब त्यसपछि कहाँनिर अब जे होस् न्यु इयरको दिन त नयाँ केही न केही त गर्नुपर्छ, प्लस कुरा भने काहीँ न काहीँ घुम्न जानुपर्छ। सो अब चाहिँ हामी काहीँ न काहीँ घुम्छौँ जान्छौँ। प्रज्वल भाइ आउँदैछन् अरे, अनि त्यही भएर यतै नुहाइसक्यौँ। अब लुगा सुगा फेर्न घर गएर अनि त्यसपछि हामी पनि घुम्न जानुपर्ने हुन्छ। होटल रेस्टुरेन्ट कतै केही हुन्छ भने अब यसो केही भयो भने म हजुरलाई देखाइहाल्छु। सो यस गाइस, फाइनली अहिले चाहिँ हामी दोकान सोकान पनि बन्द गरेर अनि प्रज्वल भाइलाई बोलाएको थियौँ। प्रज्वल भाइ पनि सम प्रब्लमहरूको कारणले ऊ पनि आउन पाएनन् अरे। सो अब त्यही भएर हामी चाहिँ अब घरतिर लाग्नुपर्ने हुन्छ। आज कहीँ कतै केही पनि गइ हुँदैन जस्तो छ। सो हाम्रो भाइलाई फेरि फाइनली ब्याक लिपि भाइ, के छ मेरो भाइ?
यो यो डिपी भाइ ब्याक यो।
अनि कस्तो छ मेरो भाइ?
दामी छ भाइ। सब गुड, सबै गुड।
हजुर हजुर, कहीँ नजाने, लाने लाने कि नलाने अङ्कल?
अङ्कल हामी पाकिस्तान जाने। लाने कि नलाने?
नलाने अरे यार हामीलाई त। सो त्यही नै हो, अब हामी चाहिँ हिँड्दै हिँड्दै।
ओइ कुकुर।
अनि के छ भने रुपी भाइ भन न, मेरो भ्लगमा आयो धेरै पछि।
मेरो त सब ठिकठाक छ होइन। न्यु इयर पनि उस्तै हो।
एउटै बाटो चारचोटि कुद्नु पऱ्यो दिउँसोको यस्तो घाममा। अनि त्यस्तै भनौँ न, अब राम्रै हो भनौँ न आज।
यो पाँचचोटि हुँदैछ यो बाटो हिँडेको।
पाँचचोटि हामी त छैनौँ यार, जे होस् न्यु इयर पनि सक्यो भनौँ अब होइन।
सक्यो, दाइहरूको त काममै गयो, हाम्रो चाहिँ हल्का कुदेरै गयो, त्यस्तै भनौँ न अब।
मनोज के छौ? हाई हाई गर्दै हिँड्दैछ सर, सुत्ने विचार हो कि क्या हो? फ्याँक त जहिले त्यस्तै हो नि, अब भोलिबाट त हो यत्तिको चाहिँ हुनुपर्छ है।
काम गर्ने मान्छे फ्याट हुन्छ क्या।
सो अब चाहिँ त्यही नै हो, घरतिर हिँड्दै हिँड्दै लागिँदैछ। अब के हुन्छ हेर्दैछु म कस्तो के हुन्छ।
फाइनल्ली भेटियो केटा हो, फाइनल्ली भेटियो हाम्रो भ्लगर दाइलाई। यो
अनि कस्तो लागिरहेको छ त मलाई भेट्दाखेरि?
मलाई धेरै के अरे आश्चर्य लागेको छ, अचम्म लागेको छ, धेरै पछाडि भेटियो।
किसिमै पो भयो त, किसिमै पो भयो त।
त्यही त हो।
हेर्न क्या दामी भ्यू दिइरहेको छ है पछाडिबाट त, लभली भ्यू क्या।
यो दिदी भाइ
सो त्यही नै हो, म फेरि एकछिनपछि हजुरहरूसँग भेट्छु। अहिले चाहिँ बाटोमा हिँडिरहेको छौँ, सो त्यही भएर हो म एकछिनपछि फेरि भेट्छु। के छ केटा हो?
दुई शब्द हान्ने भाइ। ल साथी कस्तो जाँदैछ आज?
एकदम बवाल। तर केटाहरू, तर तिमीहरू यता देऊ न, तर तिमीहरू नसोधी आयो क्या हामीलाई, एउटा कल पनि नगरी आयो।
तिमी काम गर्दैछौ मलाई बसेकै हो
मनमा
भित्रको।
आँखा झिकेर आएर बसेकै हो। भित्रको बनाएर लिएर आउन। यो भ्लग चाहिँ हजुरले दिपेश 01मा आउँछ है भनेर भन त।
हाम्रो होइन अन्डरग्राउन्ड क्याफे भोलि भ्लगमा आउँछ नि भाइ, भोलि भ्लगमा आउँछ है यो। कान्छीलाई घुमाउने काठमाडौँ किन चकित भयो कि क्या अब?
सो यस गाइस, हामी चाहिँ अहिले ट्याक्कसँगले रेस्टुरेन्टबाट पनि निस्केको छौँ। कस्तो भयो त रेस्टुरेन्टमा आज?
दाइ
ए
क्याफेको नाम के पो थियो?
त्यो अन्डरग्राउन्ड क्याफे होइन, the UG cafe, सबैजनालाई भिजिट गरिदिनु पर्यो होइन।
अन्डरग्राउन्ड।
हाम्रो दाइको क्याफे चट्ट लगाएर होइन, रामचोकमा छ होइन, टक्क।
त्यही नै हो। ल राम्रो जाऊ ल, ल सबैजना राम्रो जाऊ, राम्रो जाऊ केटा हो। ओके बाई बाई बाई,
केटाहरू पनि राम्रो छ ल।
जाउँ ल, भोलि भेटौँ। भोलि बाइक गएछ हाम्रो।
भोलि भेटौँ है, भोलि भेट्नुपर्छ ल। सो त्यही नै हो, हामी चाहिँ अहिले ट्याक्कसँगले यहाँ अन्डरग्राउन्डबाट ट्याक्कसँगले यहाँ हेर्न सक्नुहुन्छ यो क्याफे हो रामचोकको। यदि हजुरले चार पाने थाहा छ भने सबैजना आइदिनु होला, सो भिजिट गरिदिनु होला, राम्रो छ, ठिक छ, राम्रो सर्भिसहरू पनि राम्रो छ, फास्टै छ, आइदिनु होला, सपोर्ट गरिदिनु होला। यही त हो, अब हामीले त हो जेनेरेसनले त सपोर्ट गर्ने हो, भोलिको दिनमा कसलाई के थाहा, त्यही नै हो। I hope सबैजनालाई यो भ्लग पनि राम्रै लाग्दैछ होला र यहाँसम्म हेर्दै हुनुहुन्छ मलाई थाहा छ, र अल्छी नमानी हेरिदिनु होला होइन। त्यस्तै नै हो, अब भर्खर भर्खर नयाँ नयाँ हो नि त, सिकारु हो, त्यसै हो। अब आउँदो दिनमा अझ राम्रो राम्रो कन्टेन्टहरू पनि म ल्याउँदै जानेछु। त्यही नै हो, हेर्न चाहिँ नबिर्सिनु होला।
हामी यता हिँड्दै गर्छौँ ल,
कताबाट जाने जाउँ?
यताबाट जाउँ न, पुरा
सो त्यही नै हो, अब चाहिँ हामी यत्तिकै हिँड्दै हिँड्दै जाँदैछौँ। अनि कस्तो हुँदैछ त भाइ क्याफेमा, कस्तो भयो त?
केरा जस्तो।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
I got so much motherfucking designer on right now.